हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हामी सबैजना सन्चै छौँ होइन? हाई गर्नु छोरा,
हाई,
सबैजनालाई नमस्ते गरिदेऊ हातले।
सबैजना नमस्ते।
गुड, मेरो छोरीले पनि नमस्ते। आज चाहिँ हामी आमा छोराछोरी भएर चाहिँ स्कुलतिर जाँदैछौँ छोराछोरीको रिजल्ट लिनुको लागि। आज बोलाउनु भएको छ सर म्यामहरूले, अनि त्यही भएर हामी चाहिँ आमा छोराछोरी भएर चाहिँ स्कुलतर्फ लाग्दैछौँ। हाम्रो भिडियो के कस्तो हुने छ हेर्नु नबिर्सिनु होला, हेरेर साथ दिनुहोला भन्दै हामी चाहिँ जाँदैछौँ। अनि मेरो भिडियोलाई सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ बस अठाउनु।
बसमा जाने है
हामी चाहिँ यता अहिले चाहिँ हामी तल्लो रोडमा छौँ। यी अब एक स्टेप माथिल्लो ताल चढेपछि चाहिँ हामी माथिल्लो रोड मेन रोडमा पुग्छौँ।
बसमा जाने हामी।
त्यहाँदेखि चाहिँ हामी बस अठाएर जान्छौँ डल्लु भन्ने ठाउँ, फर्पिङको डल्लु भन्ने ठाउँ। अनि त्यहाँ गएर स्कुलमा पसेर छोराछोरीको रिजल्ट लिएर कस्तो लिएको छ मेरो छोराछोरीले नम्बर लिएर हामी आउनुपर्ने हुन्छ। साथीहरू हेर्दै गर्नुहोला। हामी चाहिँ मेन रोडमा आइसकेको छौँ, बसको पर्खाइमा पर्खिरहेको छौँ हामी चाहिँ। भनेकिन त एउटा बस आउँदैन पो त, आफू जाने छैन भने चाहिँ आएको आएकै गर्छ, आफू जाने दिन चाहिँ बस कुर्दा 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 हैरान हुन्छ। यहाँ चाहिँ आयो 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 बस आयो। गाडीमा लाग्यो हामी चाहिँ। अहिले चाहिँ हामी बसदेखि उत्रेर पनि स्कुलतिर जाँदैछौँ। स्कुल चाहिँ उताबाट घुमेर आउँदा चाहिँ अलिक टाढो पर्छ नि, हामी चाहिँ यता सर्टकटको बाटोबाटै झर्दैछौँ। सबैजना रिजल्ट लिनु आएर पनि बाहिरैभरि हुनुहुँदो रहेछ। हामी चाहिँ ढिलो भयौँ। छोराछोरीलाई नुहाइ धुवाइ गर्दा ओर्दा अनि आफू पनि नुहाउँदा ढिलो भइहाल्यो। त्यही भएर हामी चाहिँ नकुदा लड्छ यतिखेर आउँदैछौँ। अब गएर हामी पनि रिजल्ट लिएर फर्किहाल्ने हो।
अनि हामी घुम्नु जाने।
अनि हामी घुम्नु जाने हो भन्छ छोरा। खालि घुम्नु जानु मात्रै खोज्छ मेरो छोराछोरी चाहिँ, कहाँ घुमाउनु लानु हो। नस्पति हेर्नु है साथीहरू, नस्पति स्कुलको छेउमा त नस्पति लटरम्म फलिराखेको रहेछ है। हाम्रो गाउँघरमा पो यसरी त फल्थ्यो, तर यता पनि प्रायः जस्तो फलफुलहरू चाहिँ सुन्तला, कागती, नस्पतिहरू फलिराखेकै हुन्छ हौ। सबै कुरा मिसिएर फल्छ यहाँ। अचम्म लाग्छ, लेख भन्नु कि बेसी भन्नु। अब चाहिँ हामी स्कुल आइपुग्यौँ। मेरो छोरा चाहिँ गाडी अगाडि कुद्दैछ। रिजल्ट लिएर आउनुभएको हो? सबैजना रिजल्ट लिएर फर्किसक्नु भएछ, हामी चाहिँ भर्खर आइपुग्दैछौँ। सधैँ त यहाँ टनाटन गाडी हुन्थ्यो, आज चाहिँ गाडीहरू पर पर भन्दा नि यहाँ माथि पार्किङ गर्नुहुन्छ, त्यहाँ लानुभएको रहेछ। पार्किङमा एउटा मात्रै रहेछ गाडी चाहिँ। स्कुलको नाम चाहिँ कार्डिनल स्कुल है साथीहरू। हामी चाहिँ फेरि स्कुलदेखि पनि फर्किसक्यौँ साथीहरू, रिजल्ट बोकेर। अनि मेरो छोरी चाहिँ चौथो भएछ, छोरा चाहिँ एटमा मात्रै आएछ। अनि अलिक मेरो छोराको अक्षर राम्रो छैन नि त, ह्यान्डराइटिङ, अनि ह्यान्डराइटिङ सुधार्नुपर्छ भन्नुहुन्छ म्यामहरूले जहिले पनि। मेरो छोराले कतिको सुधार्ने हो अब, त्यस्तो छ। रिजल्ट लिएर आइसक्यौँ हामी। एउटा नस्पति पनि चोरेर भागेर टाप दिएको नस्पति खाँदै खाँदै। भोलि गाउँघरमा कति खानु पाइन्छ, अहिले चोरेर खानुपर्छ नि, के गर्नु। आफ्नो बारीमा चाहिँ त्यत्तिकै लडिरहेको छ। रोडमा निस्किसक्यौँ हामी चाहिँ। रोडमा निस्केर गाडी रुँगेको, गाडी नै आएन, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ साथीहरू। चेकिङ हुँदो रहेछ, चेकिङ। मोमो छोरा र छोरीको चाहिँ मोमो आयो। छोरा र छोरी चाहिँ मोमो खान्छ अरे ठुलो मामु र ठुलो बाबाकोमा। म चाहिँ चाउमिन। अलिक उता जाऊ छोरा, छिटो आऊ, हात धोएर आउने ल। रिजल्ट लिएर आएर यहाँ ठुलो बाबा ठुलो मामुकोमा मोमो खाँदैछ छोरा चाहिँ। छोरी चाहिँ हात धुनु गइराखेको छ। खुसी हुँदै आउँदैछ। खानु पाउँदा त खुसी हुन्छ नि। बफ चाउमिन मेरो भाग चाहिँ। अचार पनि खाने हौ भेना, खानु आउनु है। गाइजहरू म चाहिँ चाउमिन खान थालेँ।
सामान राखेको कसैले 2000 दियो।
दामी।
पैसा त आउँदैन, बत्तीले दिँदै।
साथीहरू अहिले चाहिँ हामी फर्किएर दिदी भेनाकोदेखि बिदा मागेर यहाँ आइसकिसक्यौँ। हामी झर्नुपर्ने चाहिँ चाल्नाखेल चोकमा थियो, तर म चाहिँ साह्रो गाडीले मातेर भमिट आउनु खोजेर खोजेर यहाँ हवेली भन्ने ठाउँमै झऱ्यौँ। यति मात्छ यति मात्छ गाडीले, 5 मिनटको बाटो हिँड्नु पऱ्यो भने भमिट आएर टाउको दुखेर हैरान बनाउँछ। मर्नु न बाँच्नु भएर यहाँनिर म चाहिँ शीतलमा बसिरहेको छु। छोराछोरी चाहिँ चकचक गरेको गरेकै छ। म चाहिँ यहाँनिर मर्नु लागेँ, उलुक उलुक भएर चाउमिन खाएर आएको, झन् साह्रो निस्किनु खोजेर हैरान पऱ्यो। गाडीले मात्नु जस्तो साह्रो चाहिँ केही होइन रहेछ भन्ने मलाई लाग्दैछ। गाडीले नमाते त म त कहाँ कहाँ डुल्नु जान्थेँ जस्तै लाग्छ। के गर्नु, गाडीले मातेर घरदेखि कहीँ निस्किनु पाउनु छैन। कहीँ हिँड्ने अवसर मिल्यो भने पनि गाडीले मात्छ भनौँ, घरमै थेचारी बस। यति गाह्रो पार्दैन, यति गाह्रो पार्दैन गाडीले चाहिँ। जिन्दगीमा संसारभरि गाडी नै नचलोस् जस्तो लाग्छ आफूलाई गाडीले मातेको बेलामा चाहिँ। कि त आफ्नो प्राइभेट हुनु पऱ्यो अनि हिँड्नु सरर सजिलो। फेरि प्राइभेट नै हुँदा पनि मलाई चाहिँ त्यो कार सार होइन, स्कुटी र बाइक भए हुन्छ, त्यसमा भए हावा खानु पाइन्छ, मात्दैन। सोख चाहिँ मेरो त्यस्तो हुँदाखेरि स्कुटी र बाइक भए भयोस्, कार सार चाहिँ नभयोस् भन्ने मेरो चाहिँ सोख। गाडीले मात्र यहाँ आएर एकछिन बसेर अलिक बोल्ने शक्ति जमाएर बोल्दैछु म, नभए त गाडीले कम्ता साह्रो चाहिँ पारेन, मर्नु न बाँच्नु बनाइहाल्छ मलाई चाहिँ गाडीले। मेरो छोरा र छोरी चाहिँ चकचक कमिला पो मार्दैछ, फट्याङ्ग्रा पो मार्दैछ। म चाहिँ यहाँ आनन्दले बस्दैछु, एकछिन भने आराम गर्नु पऱ्यो, साह्रो पारो गाडीले भनेर। यस्तै छ है साथीहरू हाम्रो चाहिँ आजको दिन चाहिँ यस्तै हुँदैछ आमा छोरा छोरीको। हामी चाहिँ अहिले चाहिँ आएर घरमा लुगासुगा फेरेर फेरि पानी बोक्नु, पानी लिनु जाँदैछौँ। पानी बोकेर ल्याउनु पर्ने हुन्छ। अब हामी चाहिँ आज चाहिँ हात्ती धारातिर जाने योजना गऱ्यौँ। केटाकेटीहरू पनि ओहो है चारजना भएर हिँडिरहेको छ, चारजना केटाकेटी अनि म हात्ती धारा गएर पानी थापेर ल्याउनु पर्ने हुन्छ। अब केटाकेटीहरूसँग म पानी थापेर ल्याउँछु। आज चाहिँ मेरो धोक्रो पनि छैन, बिजोग छ, केले बोकेर ल्याउनु, नाम्लो पनि छैन, धोक्रो पनि छैन। सल बोकिरहेको छु एउटा, बोक्ने चाहिँ यो झोलामा लाएर ल्याउनु भनेर।
हिँडेको हुने हो कि नहुने हो। अहिले चाहिँ हामी धारा आइसक्यौँ। धारामा चाहिँ यति धेरै भिड रहेछ, फेरि लुगा धुँदै हुनुहुँदो रहेछ। अब हाम्रो थाप्नुपर्ने हुन्छ पानी, अनि जान्छौँ थापेर हामी चाहिँ। अहिले चाहिँ म चाहिँ साथीहरू पानी थापिसकेर अनि फर्केँ। छोराछोरीहरू अगाडि अगाडि, म पछाडि पछाडि, मछेले टोकेर पानी थाप्दा थाप्दै हैरान बनायो। अनि पानी लिएर चाहिँ हामी जाँदैछौँ। अब गएर चाहिँ हामी के के गर्छौँ त हेर्दै गर्नु होला। अहिले नै भन्यो भने मजा आउँदैन नि त होइन, हेर्नुको मजै आउँदैन। अगाडि नै ए यसो त गर्ने रहेछ भनेर थाहा भएपछि हेर्नुको के मजा होइन र? के कसो साथीहरू, चप्पल छोडेर जाँदैछ हौ।
चप्पल पप्पल लगा।
हिँड्दा हिँड्दै एक बोतल पानी चाहिँ लडिगयो मेरो भारीदेखि। लडिगएर फेरि टिपेर बोक्दैछु है म चाहिँ। बिजोग छ है, बिजोग छ मेरो जिन्दगानीमा। डोको र नाम्लो नपाउनुले गर्दाखेरि यस्तो गाह्रो छ। सधैँ त धोक्रोमा बोक्थेँ, नाम्लो लगाएर। नाम्लो पनि मैले अस्ति तल सुँगुर खोरमा चारो बोकेर झारेँ। झारेको दिन चाहिँ गएर हतार थियो त्यो दिन। अनि त्यहाँबाट अब सुँगुर मरेर टेन्सन पनि भइराखेको। अनि गएर हतार हतार आगो फुकिराखेँ नि। आगो फुकेर चाहिँ म चाहिँ सधैँ चारो बोक्ने क्यारेटबाट दाना ल्याउनुलाई गएँ तल सधैँको दाना लिने ठाउँमा। ल्या अर्को नि झरो, अर्को नि झरो त के भयो मेरो भारी? बाटैभरि पानी झरेर हैरान, मेरो कुरा त कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। अनि त्यस पछाडि मैले आगो फुकेर गएको थिएँ, भरे प्लास्टिकले चारो उसिन्ने हो नि त। अनि प्लास्टिकले चारो उसिन्दाखेरि चाहिँ प्लास्टिक चाहिँ मजाले भित्रसम्म खाँदिनँ रहेछु, तलसम्म फिजिएको थिएछ प्लास्टिक। म चाहिँ हतारले गर्दा गई गई आगो फुकिराखेर अन्त प्लास्टिक चाहिँ जल्दै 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 आएर चाहिँ मेरो के अरे नाम्लो अनि माथिबाट झारेको क्यारेट चारो सबै जल्दै गरेको। म आउँदाखेरि त आधी सरो जलिसकेको थियो। अनि त्यही भएको हुनाले चाहिँ मेरो यहीँ बिजोग पऱ्यो। अब नाम्लो किन्नु जानुपर्ने भएको छ। बिजोग पनि लास्टै बिजोग पो हुन्छ त हौ साथी, लास्टै बिजोग। केटाकेटीहरूलाई चाहिँ कति चाहिँ कुद्नु पनि जाँगर चल्दो रहेछ भने। दिदी दादाले छोडो, अब हामी जानुपर्छ। अहिले चाहिँ हामी अब धान गोड्नु पर्ने भयो। धान अस्ति रोपिराखेको थियौँ। ए लु छिटो आऊ छिटो आऊ। अनि आज चाहिँ गोड्ने सल्लाह भयो, यहाँ धान गोड्नु हिँड्यौँ हामी। यतातिर चाहिँ सरर हावा चलिराखेको छ। अनि अहिलेसम्म पानी परेर फेरि अहिले घाम लागिरहेको छ। अनि हाम्रो चाहिँ धान गोड्ने सल्लाह भयो, त्यही भएर हामी धान गोड्नु लाग्यौँ साथीहरू। झिमझिमाउने आँखाले मनै मेरो अल्झायो। के पो गर्छ हो मान्छेहरू चाहिँ, के गर्छ हो मान्छेहरू? दाजु र भाइ चाहिँ पसेर गोड्नु थालिसक्नुभयो। भाउजू र म चाहिँ अहिले भर्खर, म र भदैनी चाहिँ आइपुगेको छौँ। यहाँ भदैनीले पछ्याएर उकी गर कि उकी गर भन्छ, चप्पल उकी गर्नु लाउँछ नि काँडा पस्छ। भाउजू चाहिँ आउनै भएको छैन। यस्तो छ हाम्रो धान चाहिँ, हेर्नु है। तपाईँहरूकोतिर कस्तो भयो धान? हाम्रोतिर यस्तो छ है। हाम्रो धान चाहिँ भरे यस्तो छ है हजुरहरू। भाउ पस्नु हुँदैन तिमी त। धान त बसी बसी गोडियो है। एक्लै सामा के साह्रो हौ यी छ्याट्टेरिका। न उखालिने रहेछ त यो पानी भए पो उखालिन्थ्यो। उखालिनु पनि पऱ्यो रहेछ नि त यो एक्लै सामा त। सबैभन्दा धेरै उखाल्ने भयो पुकुले।
पिरा लिएर बस्दै गर्दा नि हुने रहेछ भाउजू, यहाँ त
केमा
पिरा लिएर बस्दै गर भने नि हुने रहेछ।
कहाँ बस्छ यहाँ हुन्छ त यहाँ
नगाडिने त रहेछ अनि खुट्टा त गाडिँदै छैन अनि हुँदैन।
र पनि पिरामा बस्नु सकिन्छ त, ढिलो लागिहाल्छ।
काठ पिरा ल्याउनुपर्छ नि, काठ पिरा कोदोको बिउ गोडेको जस्तै चुट्टिँदैछ मात्रै त नि दाजु।
त्यो पो त यो छुट्याउनु यो पर्नु दिनु हुन्न नि त, यो पर्नु दिनु हुन्न नि त हौ।
होइन यो खेतै नरोपेको ठाउँमा पनि यो एक्लै सामा चाहिँ कहाँदेखि यति साह्रो आएको?
अनि यतिको राख्दा सामा खाए भइगयो नि,
यो एक्लै सामा चाहिँ कहाँदेखि आएको नि यति साह्रो यो धानै नरोपेको ठाउँमा चाहिँ?
सामा खाए भइगयो नि त। अनि फेरि अब यो 15 दिनमा
आजको मौसम
आउँछ दुई चिप्लो त्यसरी गोडिदिएपछि काम हराइहाल्छ, धान मात्रै हुन्छ क्या।
अब यहाँ भिडियो गरेर मात्रै चाहिँ भएन, अहिले दाजुले कुट्नु हुँदो होला।
अँ
अब चाहिँ काम गर्नु पऱ्यो एकछिन चाहिँ, एकछिन पछि भेट्छु है फेरि म।
कति धेरै रहेछ आमामामा।
सामै मात्रै हो भाउजू, सामै मात्रै, यो के हो?
डुबुल्की खेल्दैछ है छोरी।
सामै मात्रै यहाँ हेर्नु त, सामै मात्रै साथीहरू।
विकासे मल कहाँ छ अरे कान्ति?
के हो यो पारा धानको? हजुर
विकासे मल सहकारीमा त। कहाँ छ अरे?
कहाँ कहाँ छ नि यहाँ, पैसा चाहिँ ल्याउनु न।
तर सहकारीमा
मल हालिदिइहाल्नु अरूको हेर्नु कस्तो राम्रो भइसक्यो हाम्रो चाहिँ।
अँ साथीहरू एउटा घर चाहिँ सक्यो है हामीले। यो एक्लै सामा चाहिँ कति धेरै यहाँ हेर्नु न, एक्लै सामा जताततै यो मुठै नबाँधी फेरि फ्याँक्नु भएछ दाजु र अजयले चाहिँ। म त सबै मुठा बाँधेको छु,
मैले मुठा बाँधेको।
भाउजू र मैले चाहिँ मुठा कसेछु। दाजु र अजय दुईजना चाहिँ छोरा मान्छेको काम छुट्टी गएछ। अल्छेहरू, अल्छे जातिले चाहिँ न अब भोलि गरौँ कि भोलि गरौँ भन्न थाल्यो है।
एक दिन मात्रै काम गर्दा हुन्छ।
धन्न यो घरमा चाहिँ कसरी पानी जम्मिएछ नि भाउजू, यसमा त छैन त एउटै।
अँ त्यो हुन्छ क्यारे कि यहाँ रसाएर जान्छ क्यारे।
अब यो घर बाँकी रह्यो
यति यति गरिदिउँ न अनि मल हालिदिनु।
मल त उनी छ हौ यस्तो
अनि भोलि पनि नानीले दिँदैन।
खेत गर्ने मान्छेहरू।
सुँगुरको मलैमा।
अहिले चाहिँ म सुँगुरलाई चारो पानी गरेँ, झरेर सबै कामहरू सकेँ नि अब घर जाँदैछु। घर गएर चाहिँ खाना बनाएर छोराछोरीको होमवर्क सकाएर खाना खाएर सुत्छौँ हामी। आजको दिन चाहिँ मेरो यस्तै भयो साथीहरू। तपाईँहरूले के कसो गरेर दिन बिताउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अलिकति हिँड्नुहोस् न हौ। अनि तपाईँहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर चाहिँ आज चाहिँ पानी परेन, घाम पनि खासै लागेन, ठिक ठिकै भयो। म चाहिँ चाउचाउ खाँदै हिँडेको नि, त्यहाँ भदैनीहरू खाँदै हुनुहुँदो रहेछ अनि दिनुभएको थियो, अनि त्यही भएर म चाउचाउ खाँदै खाँदै हिँड्दैछु। के पऱ्यो यो, के भयो यसको नाम त? यसको नाम के हो कमेन्ट गर्नु नबिर्सिनु है साथीहरू। मलाई नै आएन, आउनु चाहिँ आउँथ्यो सधैँ मलाई, आज चाहिँ यहाँदेखि उँभो निस्किएन। के अरे छोरी? हामी चाहिँ भन्दा नि छोराछोरी त स्कुल गइहाल्छ, म चाहिँ छोराछोरीको लुगा धुयो, खाना बनाएर दियो, सुँगुर खोर सफा गर्यो, सुँगुरको चारो बोको, यसो गरेर मेरो चाहिँ दिन बित्छ। मेरो चाहिँ दैनिकी यस्तै छ साथीहरू। यस्तै भिडियो बनाउँछु म, जे जस्तो भए पनि हेरेर साथ दिनु होला होला।
दिन्छु हुन्छ, यो दिन्छु हुन्छ।
हेरेर साथ दिनु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो हेर्नु हुनेहरूलाई मुरी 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 धन्यवाद पनि दिन चाहन्छु। भिडियो हेरेर यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नहेर्नु हुनेहरूले प्लिज हेरिदिनु होला भन्दै साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो त हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.